नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म मनिका खतिवडा। दिनानुदिन बढ्दो चिसोले देशभरका अस्पताल तथा मेडिकलमा बिरामीको संख्या बढेको छ। अस्पतालहरूमा दैनिक रूपमा कम्तीमा 25 जना भन्दा बढी रुगा खोकीको बिरामी आउने गरेको चिकित्सकहरू बताउँछन्। साथै चिसोबाट विशेष सजग हुन उनीहरूले सुझाव पनि दिएका छन्।
रुघा खोकीलाई सामान्य रूपमा लिने गरिन्छ, तर यसले मानिसको ज्यान समेत लिने हुँदा सचेत रहन चिकित्सकको सुझाव रहेको छ। चिसो मौसममा दम बढ्ने, जोर्नी दुख्ने, बाथ, पिनास, रुघा खोकी, निमोनिया जस्ता रोगहरूको जोखिम बढी हुन्छ। चिसोका बेला हावामा प्रदूषणको मात्रा बढी हुने भएकाले नाक र मुखको माध्यमबाट फोक्सोसम्म नै संक्रमण हुने सम्भावना हुन्छ।
अब यो जाडो बढ्दै जाँदाखेरि अलिकति रुगाखोकी जस्तो लक्षण लिएर आउने बिरामीहरू बढेका छन् र यो अब यसमा चाहिँ इन्फ्लुएन्जाको बिरामी पनि देखिएको छ, जसमा चाहिँ हङकङ फ्लू अथवा H1N1 जसलाई पहिला स्वाइन फ्लू भन्ने गरिन्थ्यो अथवा इन्फ्लुएन्जा ABC हुन्छ, त्यसमा बी पनि देखिएको चाहिँ छ। यसमा चाहिँ सजग हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि
चिसो मौसममा चिसो हावाका कारण तापक्रम न्यून हुन्छ। कम तापक्रमले प्रतिरोधात्मक शक्ति क्षय गर्ने भएकाले चिसो हावामा भाइरस बढी सक्रिय हुने चिकित्सकहरू बताउँछन्। त्यसैले पनि यो मौसममा बढी सावधानी अपनाउनु पर्छ। बढ्दो चिसोसँगै धुलो धुवाको कारण पनि श्वास नली अझ बढी खुम्चिने हुनाले दमको समस्याले जाडोमा बढी असर गर्छ।
संक्रमण भएका मध्येमा जो श्वास प्रश्वासका, जो दमका रोगीहरू छन्, जो दीर्घ रोगीहरू छन्, जो मुटुका भए अथवा यो जुन मधुमेहका भए होइन, अङ्ग प्रत्यारोपण गरेका भए, बालबालिका या वृद्ध वृद्धहरू भए, यो उहाँ सबैजना चाहिँ अलिकति सजग रहनुपर्छ।
जाडो मौसममा पहिरनमा ध्यान दिएन भने श्वास प्रश्वासमा संक्रमण बढ्ने चिकित्सक बताउँछन्। उच्च रक्तचाप, मधुमेह, श्वास प्रश्वास, दमको समस्या भएका वृद्ध वृद्धा तथा बालबालिका बढी प्रभावित हुने भएकाले सम्बन्धित बिरामीले आफ्नो स्वास्थ्यको बढी ख्याल राख्नुपर्ने हुन्छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आलेको रिपोर्ट।
जिल्ला स्वास्थ्य कार्यालय बाजुराले 7 महिनादेखि चिकित्सक सेवा गाउँमै पठाएर सेवा दिइरहेको छ। जिल्ला स्वास्थ्य कार्यालयले जिल्लाका अति दुर्गम गाउँमा स्वास्थ्य संस्थामा गएर सेवा दिन थालेपछि बिरामीलाई सहज भएको छ।
जिल्ला स्वास्थ्य कार्यालयले बाजुराको बुढीगङ्गा नगरपालिका, छेडेदह गाउँपालिका, त्रिवेणी नगरपालिका र गौमूल गाउँपालिकाका ग्रामीण क्षेत्रमा चिकित्सक सेवा दिइरहेको छ। कार्यालयले महिनाको एकपटक चिकित्सक सहितको टोली गाउँ गाउँ पठाएर बिरामीको स्वास्थ्य परीक्षण र उपचार गर्ने गरेको हो। जिल्लाबाट डाक्टर आउने भएपछि स्वास्थ्य चौकीहरूले बिरामीलाई खबर गर्ने गरेर उपचार सेवा दिलाउने गरेका छन्।
यस अब आज डाक्टर साहब चाहिँ जिल्लाबाट चाहिँ यहाँ आउने भन्ने कुरा सुनेर चाहिँ हामीले गाउँ गाउँमा पनि खबर गऱ्यौँ। त्यस्ता सिकिस्त बिरामीहरूलाई चाहिँ होइन चिकित्सकीय सेवा चाहिँ दिने उद्देश्यले चाहिँ डाक्टर रूपचन्द्र विश्वकर्मा डाक्टर साहब चाहिँ यहाँ आएर चाहिँ जुन सेवा दिनुभयो त्यसमा चाहिँ अब अलिकति हामीले उपचार गर्न नसकेका बिरामीहरू बोलाएको थियौँ, त्यस उपचारमा चाहिँ धेरै सहज भयो।
आधारभूत स्वास्थ्य सेवा भन्दा पनि गाउँमा उपचार सम्भव नभएका र आर्थिक अवस्था कमजोर भएर उपचारको लागि बाहिर नजान सक्ने बिरामीलाई लक्षित गरी अभियान सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
धेरै रिमोटमा जुन सेवा सञ्चालन गर्नुपर्ने र त्यहाँबाट चाहिँ अपाङ्ग, असहाय, वृद्ध र एकदम दीर्घ रोगीहरूले चाहिँ जिल्ला अस्पतालमा अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा आई उपचार गर्न सहज नभएको हुनाले हामीले महिनामा एटलिस्ट एकचोटि चिकित्सक चाहिँ त्यस्ता रिमोट एरियामा चाहिँ जाने र अहिलेसम्म हामीले कुनै कुनै ठाउँमा चाहिँ महिनामा एकचोटि र कुनै महिनामा चाहिँ दुईचोटिसम्म पनि चिकित्सकीय सेवा चाहिँ सञ्चालन गरेका छौँ।
बाजुराका दुर्गममा रहेका स्वास्थ्य संस्थामा डाक्टर स्वयं पुग्न थालेपछि स्थानीयले ठूलो राहत पाएका छन्।
मेरो नाम मायाको, बुढीगङ्गा नगरपालिका 3। अहिले के अरे स्वास्थ्य बाजुराबाट स्वास्थ्य इन्चार्ज जाँदा के अरे बाजुराको भौगोलिक विकटताका आधारमा अहिले गाउँ गाउँमा के अरे शिविर बसाउँदा अहिले महिलाहरूलाई धेरै सहज भएको कारण अनि बिरामीहरूलाई पनि उपचार पाउँदा बिरामीहरू पनि धेरै खुसी भएका छन्।
बाजुरामा एउटा जिल्ला स्वास्थ्य कार्यालय, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र 26वटा स्वास्थ्य संस्था छन्। ती स्वास्थ्य संस्थाको पहुँचभन्दा बाहिर रहेका गाउँमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र समेत स्थापना भएका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाजुरामा एकजना विशेष चिकित्सकसहित 6 जना चिकित्सक छन्। स्वास्थ्य कार्यालय बाजुराले गाउँ गाउँमा चिकित्सक पठाएर सेवा दिन थालेपछि स्वास्थ्य सेवाको प्रभावकारिता बढेको स्थानीयले बताएका छन्। मदन विक, बाजुरा।
संघीय संसदमा प्रतिनिधित्व गर्ने दलले 33% महिला सांसद पुर्याउनै पर्ने संवैधानिक बाध्यता छ। तर प्रतिनिधि सभा निर्वाचनमा 6 जना र प्रदेश सभामा 17 जना महिला उम्मेद्वार मात्र विजयी भएका छन्। तीमध्ये पनि प्रदेश सभामा राजपाको 2 जना बाहेक सबै वाम गठबन्धनका छन्। यस्तो अवस्थामा कसरी होला संसदमा महिलाको 33% प्रतिनिधित्व?
संविधान कार्यान्वयनका लागि भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणामबाट नै संविधान कार्यान्वयनमा जटिलता देखिएको छ। संविधानले सुनिश्चित गरेको राज्यका हरेक अङ्गमा 33% महिला प्रतिनिधित्वको प्रावधान प्रतिनिधि सभा गठनसँगै उल्लङ्घन हुने अवस्था देखिएको हो। भर्खरै सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा जम्मा 6 महिला उम्मेद्वार निर्वाचित भएका छन्। 165 जना निर्वाचित हुने प्रतिनिधि सभामा 6 जना मात्र महिला निर्वाचित भएपछि प्रमुख दलहरूलाई समानुपातिकतर्फ महिलाको संख्या बढाउन दबाब देखिएको हो। उनीहरू आआफ्ना निर्वाचित प्रतिनिधि सहित 33% प्रतिनिधित्व हुने गरी महिला उम्मेद्वार दिए पनि साना दलहरूबाट समानुपातिक प्रतिनिधित्व नै नहुने भएकाले 33% प्रतिनिधित्व प्रतिनिधि सभामा सुनिश्चित गर्न भने कठिन हुनेछ। समाजको विकास र सामाजिक सोचमा सुधार हुन नसकेका कारण उम्मेद्वार बनेका महिलाहरू पनि कम मात्र निर्वाचित भएको महिला अधिकार कर्मीको बुझाइ छ।
हामीले हुन त धेरै फड्को मारिसक्यौँ होइन, महिला संविधान सभामा 33% पुग्यो, जुन विश्वमा नभएको कुराहरू पनि हामीले गऱ्यौँ। तर पनि अझ पनि हाम्रो मानसिकता कस्तो छ भने राजनीति भनेपछि तिनवटा एम होइन, मसल, म्यान, माफिया, मनी होइन, यस्तो यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि महिलाहरूले जित्न सक्दैनन् भन्ने मानसिकता अझ पनि हाबी छ। र कता कता कहिलेकाहीँ महिलाहरूले पनि बरु हामीले त्यसरी आँटेरै जित्न सक्दैनौँ कि भन्ने महिलाहरूमा पनि त्यो पहिल्यैदेखि इन्ग्रेन्ड भएको कुराले गर्दाखेरि पनि महिलाहरूलाई कि चाहिँ नि कमजोर ठाउँमा उठाइयो कि चाहिँ नि त्यो अवसरै दिइएन।
निर्वाचनमा राजनैतिक दलहरूले निकै कम महिलालाई उम्मेद्वार बनाएको र तीमध्ये पनि निकै कम मात्र महिला निर्वाचित भएकाले प्रतिनिधित्व सुनिश्चिततामा प्रश्न उठेको हो। हालसम्मको मत परिणाम अनुसार प्रतिनिधि सभातर्फ निर्वाचित 6 महिला मध्ये 3 नेकपा माओवादी केन्द्रका, 2 नेकपा एमाले र 1 राष्ट्रिय जनमोर्चाका हुन्। प्रतिनिधि सभामा 154 क्षेत्रमा उम्मेदवारी दिएको नेपाली कंग्रेसले 9 जना महिलालाई प्रत्यक्षमा टिकट दिए पनि कुनै पनि महिलाले जित्न सकेनन्। आयोगले भने बाँकी रहेको महिला सिट समानुपातिक प्रणालीले व्यवस्थापन हुने जनाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 60 बमोजिमका प्रक्रियाहरू अगाडि बढाउनु पर्दछ। यसमा पहिलो भनेको 3% मत प्राप्त गर्ने दलहरू र नगर्ने दलहरू छुट्याइन्छ र 3% मत प्राप्त गर्ने दलहरूले के कति सिट पाउनुभयो भन्नको लागि सेन्टलग भनिने मत विभाजक सूत्रको प्रयोगबाट दलहरूले प्राप्त गर्ने सिटको निर्धारण, कति महिलाहरूको प्रतिनिधित्व गराउनु पर्दछ भन्ने विषय पनि यकिन गरिन्छ। यो गरेपछि राजनीतिक दलहरूलाई त्यो दलबाट निर्वाचित हुने सङ्ख्या र निर्वाचित गर्नुपर्ने महिलाको सङ्ख्या समेत उल्लेख गरेर पत्र पठाउँछौँ।
आयोगले समानुपातिक तर्फबाट 33% पुर्याउने बताए पनि प्रमुख दलहरूले आफूले पाएको सिटको 33% मात्र प्रतिनिधि दिने र स्वतन्त्र दलहरूले समानुपातिक सिट नै नपाउने भएकाले अबको संसदमा 33% प्रतिनिधित्व सुनिश्चित हुने सम्भावना क्षीण बनेको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै युवाहरू पनि उत्साहित देखिएका छन्। एक दशक लामो राजनीतिक संक्रमण अन्त्य भई अब मुलुक समृद्धिको दिशामा अघि बढ्ने र स्वदेशमै केही गर्न सक्ने आशा पलाएको उनीहरू बताउँछन्।
मुलुकमा रोजगारी नपाएपछि युवाहरू विदेशी भूमिमा पुगेर श्रम बेच्न बाध्य छन्। तर प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि राजनीतिक दलले इमान्दार भएर काम गरेको अवस्थामा भने मुलुकबाट बाहिरिनु पर्ने बाध्यता हट्ने युवाहरूको बुझाइ छ। उनीहरूमा स्थायी शान्ति र स्वदेशमै रोजगारीको अवसरको सिर्जना हुने आशा जागेको छ।
स्वास्थ्यको चाहिँ जिम्मेवारी लिने अनि बिस्तारै अरू अरू लेभललाई पनि त्यसलाई समेट्दै लगेर शिक्षा स्वास्थ्य चाहिँ तपाईँको राज्यकोले व्यवस्था गर्नेतिर लानुपर्छ होइन। अब रोजगारीको सिर्जना त हामी जस्तो युवाको अब चाहिँ त्यो ठुलो अपेक्षा भइगयो, किनभने अब हामीले रोजगारी गर्न पायौँ भने घरबार चलाउने, यसरी हेर्नु अब यहाँ आएर चिया खाएर गफ गरेर बसिरहनु परेको छ होइन। यो त अब दुर्भाग्यपूर्ण स्थिति छ नि त।
देशभित्रै चाहिँ रोजगारीका सिर्जनाहरू गरिदिनु पर्यो। पढे लेखेको मान्छे भए उहाँहरूको क्षमता अनुसारको काम गर्ने किसिमका तपाईँको त्यो व्यवस्था गरिदिनु पर्यो। अब जसको जस्तो स्किल छ नि त्यही अनुसारको चाहिँ काम गर्न पर्यो। जस्तो नपढेको मान्छे भए उहाँहरूले शारीरिक कामहरू गर्न सक्नुहुन्छ होइन। विकास निर्माणका कामहरू जस्तो भौतिक विकास निर्माणका कामहरू भयो भने त्यहाँ लेबर पनि चाहिने भयो होइन। अनि त्यसमा तपाईँको स्किल म्यान पावरमा इन्जिनियरहरू यिनीहरू चाहिने भयो।
दैनिक 1500 भन्दा बढी युवा रोजगारीको सिलसिलामा विदेशिने गरेका छन्। त्यसलाई रोक्न अबको नेतृत्वले मुलुकभित्रै युवामा भएको क्षमता अनुसारको रोजगारीको अवसर सिर्जना गर्ने वातावरण बनाउनु पर्नेमा युवाको जोड रहेको छ। राज्यले सामान्य सिप प्रदान गरे मात्रै पनि युवाहरू स्वरोजगार हुने कतिपय युवा बताउँछन्।
अब हामी युवाहरूको अपेक्षा भनेको देशमा शान्ति र दिगो विकास र युवाहरूलाई रोजगारको ग्यारेन्टी हुनुपर्छ भन्ने हो। तर अब यो सरकारले पनि त्यति गर्छ भन्ने त लाग्दैन, किन तैपनि अब गरून् या नगरून् तैपनि उनीहरूले चाहिँ अब युवाहरूलाई देशको बेरोजगारीलाई अन्त्य गर्नुपर्छ, युवाहरूको लागि स्वरोजगारका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने नै हो।
विशेष गरी अहिलेको परिवेश हेर्दाखेरि चाहिँ अब बढी मात्रामा युवाहरूलाई चाहिँ अहिले रोजगारीको समस्या छ। आज पढेर पनि पढेका युवाहरू नपढेका युवाहरू चाहिँ प्रत्येक दिन चाहिँ विदेशी रहेको छ। अब राज्यले चाहिँ युवा शक्ति भनेको एउटा राष्ट्र निर्माणमा एकदमै महत्त्वपूर्ण एउटा पाटो हो। अब यो शक्तिलाई चाहिँ अब राज्यले कसरी चाहिँ उसले सही ठाउँमा लागू गर्छ त्यो त एउटा सरकारको च्यालेन्ज हो। अनुरोध पनि गर्छु कि युवा शक्तिलाई चाहिँ अब राज्यले चाहिँ कसरी चाहिँ एउटा देश विकासमा चाहिँ लगाउनेछ, यो चाहिँ ठुलो चुनौती हो है।
युवा शक्तिलाई मुलुकको खम्बा भन्ने गरिएको छ, तर अहिलेसम्म राजनीतिक खिचातानीमै मुलुक रुम्मलिँदा युवा विदेशका चाहिँ खम्बा हुन पुगे। अबको बाटो समृद्धिको भन्दै गर्दा युवा शक्तिलाई मुलुकमै टिकाउने योजना ल्याउन ढिला गर्न नहुने विकासविदहरू बताउँछन्। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा गौतम, काठमाडौँ।
प्राकृतिक सम्पदाले भरिपूर्ण पर्यटकीय जिल्ला इलामलाई पर्यटकको मुख्य केन्द्र बनाउन युवाहरू सक्रिय भएका छन्। इलामको भालुढुङ्गा क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भए पनि प्रचार प्रसार नहुँदा ओझेलमा परेको भन्दै पर्यटन प्रवर्धन गर्न युवाहरू सक्रिय भएका हुन्।
इलामको ओपीधारा हुँदै चियाबारी भालढुङ्गा क्षेत्रलाई पर्यटनको गन्तव्य बनाउन युवाहरू क्रियाशील भएका छन्। सदरमुकामबाट नजिकै रहेको भालढुङ्गाको प्रसार प्रसार नहुँदा ओझेलमा परेको भन्दै पर्यटन प्रवर्धनको लागि युवाहरू सक्रिय भएका हुन्। सो क्षेत्रमा प्रसिद्ध माईपोखरी, जसबिरे, पुवाखोला रहेको छ। ती क्षेत्रको प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै गएको हो।
भालढुङ्गा चाहिँ एउटा युवाहरूको अब चासोले गर्दाखेरि नयाँ पुरानो लुकेको ठाउँ एउटा हाम्रो यो चाहिँ अब ट्रेडिसनलदेखि लिएर हिस्टोरिकलसम्मको चाहिँ इतिहास भएको ठाउँ हाम्रो भालढुङ्गा। यसलाई चाहिँ अहिले हामी यो युवाहरूले चाहिँ एउटा कमिटी बनाएर चाहिँ यहीँको मेन हरि गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष नै हुनुहुन्छ होइन। उहाँको मेन भूमिका, उहाँको भूमिकाबाट चाहिँ हामीले चाहिँ अहिले यसलाई चाहिँ प्रमोट गर्दैछौँ, कन्टिन्यू गर्दैछौँ। अब साथ भनेको चाहिँ अब पर्यटकदेखि लिएर होइन स्थानीयवासी सबैले दिइ पनि राख्नु भएको छ र दिनुहुन्छ भन्ने आशा छ।
सो क्षेत्रमा दैनिक 50 देखि 100 जना आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। पर्यटक बढेसँगै त्यस क्षेत्रको व्यापार व्यवसाय समेत बढेको छ।
पहिलाको भन्दा अब अहिले चाहिँ होइन, यो कलरहरू गरिकन यहाँको दाइहरूले जस कलरहरू गरिकन धेरै राम्रो गर्नुभएको छ। अनि त्यही भएको कारणले गर्दा अहिले पर्यटकहरू पनि धेरै नै आइराख्नु भएको छ। धेरै विभिन्न ठाउँहरूबाट बिहानदेखि बेलुकासम्म नै यतिको चहलपहलहरू भइरहेको छ। पहिलाको तुलनामा धेरै नै राम्रो भइरहेको छ भनौँ न, धेरै नै पहिलाको तुलनामा त एकदमै धेरै।
भालढुङ्गा क्षेत्रबाट इलामको मनमोहक दृश्य अवलोकन गर्न सकिने भएकोले पर्यटकलाई लोभ्याउने गरेको छ। त्यसैले पछिल्लो समय सो क्षेत्रमा पर्यटकको संख्या बढ्दै गएको हो।
लगभग आजभन्दा 2 वर्ष अगाडि पनि यो भालुढुङ्गा घुम्न आएको थिएँ। त्यतिखेर खासै केही थिएन, माथि त्यस्तो केही बनिएको पनि थिएन, सामान्य थियो। तर यो 2 वर्ष पछाडि मैले चाहिँ धेरै कुरा विकसित भएको थाहा पाएँ। विशेष गरी यो भालुढुङ्गामा चाहिँ एउटा गुफा पनि छ, सानो सानो गुफा रहेछ। यसमा चाहिँ धेरै पर्यटक विभिन्न विदेशहरूबाट टुरिस्टहरू पनि आउनुहुन्छ। एकदम राम्रो छ यहाँदेखि, विशेष गरी डाँडा काँडा देखिने, हरियाली देखिने।
भालढुङ्गालाई पर्यटकीय गन्तव्य बनाउन सो क्षेत्रलाई पिकनिक स्पटमा विकसित गर्न सरोकारवालाले जोड दिएका छन्। आन्तरिक र बाह्य पर्यटक भित्र्याउन भालढुङ्गा क्षेत्रलाई प्रचार प्रसार गर्न जरुरी छ। टीका खतिवडा, इलाम।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत काठमाडौँ तराई द्रुत मार्ग बनाउने काम नेपाली सेनाले तीव्र बनाएको छ। आयोजना निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिएसँगै द्रुत मार्ग निर्माणले गति लिएको हो।
लामो कसरतपछि नेपाली सेनाले जिम्मा पाएको काठमाडौँ तराई द्रुत मार्ग निर्माणले गति लिएको छ। बाराको निजगढमा जोडिने फास्ट ट्र्याकको नेपाली सेनाले अहिले शिविर खडा गरी रुख कटान सुरु गरेको छ। झन्डै 6000 रुख कटान गर्नुपर्ने भए पनि अहिले 1200 रुख कटान हुनेछ। सडकको ट्र्याकलाई सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम अन्तिम चरणमा पुगेको छ। सो आयोजना तोकिएकै समयमा काम सक्ने नेपाली सेनाले जनाएको छ।
हामी पुरै यो मार्गाधिकारभित्र परेको स्वीकृति भएको 100 मिटर पुरा हामी काट्दैनौँ। अहिले हामीले 30 मिटर, पहिलाको 20 थियो, अहिले 22 किलोमिटर, 22 मिटरलाई अहिले 30 मिटर गरेका छौँ हामीले। अब भोलि बाटो बनाउने क्रममा अहिले थोरै पुग्न पुग्यो भने चाहिँ काटिहाल्ला, नभए भने यतिले नै सायद पुग्छ होला।
फास्ट ट्र्याक निर्माण अगाडि बढेसँगै तराई मधेसका सरकारवाला र नागरिक उत्साहित भएका छन्। द्रुत मार्ग निर्माणले राष्ट्रिय अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्ने भन्दै सर्वसाधारणले नेपाली सेनालाई काम गर्ने सहज वातावरण बनाइदिन आग्रह गरेका छन्।
सबै भूभागमा डिस्टेन्सको हिसाबले जति पनि पेट्रोलियम पदार्थ महँगो भइरहेको छ, गाडी भाडाहरू त्यो अनुसार महँगो भइरहेको छ, त्यसलाई यो बाटो निर्माण पश्चात हामीले सुलभ गाडी भाडाको माध्यमबाट हामीले राजधानीको यात्रा गर्न पाउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
नेपाली सेनाले गर्ने कामको चाहिँ सहजीकरण गर्ने आवश्यक परेको ठाउँ हामीले स्थानीय रूपबाट सहयोग गर्न गएका छौँ। हामी अत्यन्तै खुसी छौँ। समयमै नेपाल सरकारले नेपाली सेनालाई दिएको जिम्मेवारी पुरा गर्नेछ र यसमा सबै जनताको साथ रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
आवश्यक दक्ष जनशक्ति बाहिरबाट ल्याएर काम समयमै सक्ने नेपाली सेनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने सो आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। श्याम गुप्ता, बारा।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।